ओके, आजको क्लास सुरु हुन्छ। हामी फाइनेन्सको आज नयाँ च्याप्टर पढिराखेका छौँ है, जसमध्ये unit 6 cost of capital. Cost of capital जसलाई नेपालीमा भन्छ पुँजीको लागत भन्छ है, पुँजीको लागत भन्छ। यो च्याप्टरबाट इक्जाममा हामीलाई 10 अथवा 15 मार्क्स आउँछ, 10 or 15 marks. यस्तो हो, 10 मार्क्सको त फिक्स आउने हो, कहिलेकाहीँ 15 मार्क्सको पनि आउँछ, नत्र 10 नम्बर त फिक्स हो। एउटा क्वेसन आउँछ कि त 10 आउँछ कि त 15 आउँछ भने कतिको इम्पोर्टेन्ट हो। फाइनेन्सको जुनसुकै च्याप्टर पनि त्यस्तै छ क्या, यो मार्क्स नलेख्दा नि हुन्छ, किनभने जम्मा 8वटा 9वटा च्याप्टरमा हिसाब पढ्नुपर्छ, जम्मैमा 10 अथवा 15 फिक्स हो क्या है। त्यही भएर यति सजिला च्याप्टर छन्, यति थोरै यो कोर्स कति सजिलो हो तपाईँहरूलाई, यति सजिलो कुरै छोडिदिनुहोस्। र अलिकति यो धमिलो आयो क्या हो है। त्यसमध्ये पनि तपाईँलाई सबैभन्दा सजिलो च्याप्टर कुन हो भन्यो भने कस्ट अफ क्यापिटल सजिलैसँग भनिदिँदा हुन्छ। यति सजिलो च्याप्टर छ, यो कुरै छोडिदिनुहोस् है। जबकि हामीलाई थोरै थोरै केही कुराहरू बुझ्ने बित्तिकै यो च्याप्टर सकियो। र यो च्याप्टर भनेको कस्तो च्याप्टर हो भने क्वेसन यत्रो आउँछ, एन्सर यतिमा हुन्छ कि, त्यो सर्टकटमा गरेर होइन कि जति गरे पनि त्यति नै हुन्छ। यति सजिलो च्याप्टर हो, फिक्स एउटा एक्जाममा आउँछ है। यति सजिलो कुरै छोडिदिनु। जसमध्ये अब हामी यसको कन्सेप्टहरू बुझौँ। सुरुमा हामी कन्सेप्टहरू के हो यसमा पढ्नुपर्ने, सुरुमा के के पढ्नुपर्छ भन्ने कुरा पढौँ, त्यसपछि फर्मुलाहरूलाई पढौँ र हिसाब त त्यसपछि हिसाब गर्नु ठुलो कुरा होइन, यसको कन्सेप्ट बुझ्नु र फर्मुलाहरू अहिलेको अहिले बुझ्न सक्नु चाहिँ ठुलो कुरा हो। हिसाब त हिसाब गरिरहेछौँ, फर्मुला पल्टाएर हेरिरहेछौँ भने त्यो बुझेको मानिँदैन है, इक्जाममा त हेर्न पाउँदैन नि त। हुन त प्र्याक्टिस गर्दा गर्दै याद हुन्छ, त्यो पनि एउटा कुरा हो कि, त्यही पनि अहिले नै बुझ्नुपर्छ भने कस्ट अफ क्यापिटल, पुँजीको लागत भने यो च्याप्टरमा हामीले एकदमै ध्यानपूर्वक सुन्नु पर्यो आजको क्लास लास्टसम्म है सबैजनाले। पुँजीको लागत भनेपछि म सर्टकटमा यो च्याप्टरमा हामीले के पढ्ने हो भने, जस्तै मानौ एउटा एबिसी कम्पनी छ है, एबिसी कम्पनी छ, त्यो कम्पनीलाई पैसाहरू आवश्यकता पर्यो है। कम्पनीलाई पैसा आवश्यकता पर्यो भने कम्पनीले के गर्छ त, कहिले पनि हामीले सेयरहरू एप्लाई गर्छौँ मार्केटमा गर्छौँ भने त्यो कम्पनीलाई पैसा आवश्यकता परेर के गरेको हुन्छ त, सेयर जारी गरेको हुन्छ क्या। कहिले पनि हामी त्यो बुझ्दैनौँ है, उसलाई पैसा आवश्यकता परेको हुन्छ। फेरि 1000 को भरेर 10,000 पाएँ मैले त, उसलाई पैसा बढी भएर दिएको भन्ने हुन्छ नि, त्यो होइन है, त्यो भित्रतिर त्यहाँ त्यस्तो हुँदैन। र मैले के भन्दै थिएँ भने हामी एउटा एबिसी कम्पनी छ, त्यो कम्पनीलाई पैसा आवश्यकता पर्यो भने उसले कुन कुन माध्यमबाट आफूले पैसाहरू बटुल्छ त, कुन कुन माध्यमबाट पैसाहरू माग्छ, सङ्कलन गर्छ, त्यो हामीले यहाँ पढ्ने हो। अनि कुन कुन माध्यमबाट पैसा सङ्कलन गर्छ र ती माध्यमहरूको कस्ट है त, त्यो माध्यमहरूको कस्ट लागत हामीले कसरी निकाल्ने भन्ने कुरा यो च्याप्टरमा पढ्ने हो। मैले एकपल्ट फेरि भने यो वाहियात कुरा होइन है, त्यस्तो फेरि के के फटाफट पढाए हुन्थ्यो भन्ने होला, त्यस्तो होइन, यो बुझ्नै पर्छ। कुनै पनि एबिसी कम्पनीलाई पैसा पर्यो, आवश्यकता पर्यो, अनि एबिसी कम्पनीलाई पैसा आवश्यकता पर्यो भने उसले कुनै कुनै माध्यमबाट पैसाहरू सङ्कलन गर्छ र ती पैसा सङ्कलन गर्ने क्रममा त्यो कस्टको कसरी उसले वर्गीकरण गर्छ, कसरी कस्ट निकाल्छ उसले पैसा, जस्तै त्यो एकछिनमा भनौँ होला, ठिक छ, हो त्यो कुराहरूलाई हामीले यहाँ पढ्ने हो। र त्यो कम्पनीले के गर्छ भने तिनवटा माध्यमबाट पैसा सङ्कलन गर्छ। एउटा माध्यम भन्छु म नम्बर 1मा बोन्डहरू, डेभेन्चरहरू उसले के गर्छ त, जारी गर्छ, ऋणपत्र जारी गर्छ। त्यो भनेको के हो, बोन्डको मिनिङ के हो, अस्ति हामीले पढिसकेको ऋणपत्र, बोन्डहरू डिबेन्चरहरू जारी गर्छ है। त्यो जारी गर्यो भने मान्छेहरूले लगानी गर्छन्, अनि त्यो लगानी भइसक्यो भने त्यो कम्पनीले उनीहरूलाई के दिन्छ, इन्ट्रेस्ट दिनुपर्छ नि हो। बोन्डहरू उसले के गर्छ, डेभेन्चरहरू अब त्यहाँनिर के गर्छ त, जारी गर्छ कम्पनीले र त्यहाँबाट पैसा सङ्कलन गर्छ, एक नम्बर। र दुई नम्बरमा प्रिफरेन्स सेयर जारी गर्छ क्या। अब यहाँनिर यसको तपाईँहरूलाई साधारण सेयर, पूर्वाधिकार सेयरहरू त पढाउनु पर्दैन है, सर्टकटमा म भन्छु, त्यसको मिनिङहरू त बुझ अहिले केही पर्दैन है, हिसाब गर्ने बेलै सबै कुराहरू बुझ्छौँ। प्रिफरेन्स सेयर जारी गर्छ। तेस्रो नम्बरमा इक्विटी सेयर जारी गर्छ है, इक्विटी क्यापिटल जारी गर्छ। ती कुरा यहाँ सुरुमा लेखौँ त। यो च्याप्टरमा कुनै पनि कम्पनीलाई पैसा आवश्यकता पर्छ, त्यो कम्पनीले तीनवटा माध्यमबाट पैसा सङ्कलन गर्छ। कुनै पनि कम्पनीलाई पैसा आवश्यकता पर्छ, उक्त कम्पनीले तीनवटा माध्यमबाट पैसा सङ्कलन गर्छ। तिनै तीनवटा माध्यमका फर्मुलाहरूलाई हामीले यहाँ पढ्ने हो र हिसाब गर्ने हो, सकियो है। नम्बर वानमा उसले के गर्छ त? बोन्डहरू, डेबेन्चरहरू जारी गर्छ, जसलाई डेप्ट भन्छौँ। डेप्ट भनेको नै बोन्ड र डेबेन्चर हो है। नम्बर वानमा उसले के गर्छ? डेप्टहरू जारी गर्छ। जस्तै बोन्डको त्यो एबिसी कम्पनीले अब पैसा आवश्यकता पर्यो भने आफूसँग उसले ऋणपत्र जारी गर्छ, हामीले त्यहाँ लगानी गर्छौँ, हामीलाई त ब्याज चाहिन्छ, अनि उसले चाहिँ हामीलाई ब्याज दिने हो है, त्यो कुराहरू हुन्छ। दुई नम्बरमा उसले के गर्छ त है? प्रिफरेन्स सेयर जारी गर्छ अथवा प्रिफर्ड स्टक भनेर हुन्छ, PREFERENC preference share जारी गर्छ। तिन नम्बरमा उसले के गर्छ त? इक्विटी क्यापिटल, EQUI त्यो इक्विटी क्यापिटल हो। यिनै तीनवटा टपिकभित्रका फर्मुलाहरू के के छन् ती फर्मुलाहरू हामीले पढ्ने हो। यसमा स्टेप 1 स्टेप 2 केही पर्दैन, यो तिनटै भित्रका फर्मुलाहरू अहिले नै पढेर याद गराइदिन्छु, आज नै च्याप्टर सकिएको जस्तो हुन्छ कि, यति सजिलो हो भने। अब मैले भने कम्पनीलाई पैसाको आवश्यकता पर्यो, उसले यो एउटा दुईटा तिनटा माध्यमलाई अपनाएर आफूसँग पैसा सङ्कलन गर्छ भने एउटा हो डेप्ट, एउटा हो प्रिफरेन्स सेयर, एउटा इक्विटी क्यापिटल। र यो इक्विटी क्यापिटल भित्र फेरि के पर्छ? इन्टर्नल इक्विटी र एक्सटर्नल इक्विटी पर्छ। इन्टर्नल इक्विटी र एक्सटर्नल इक्विटी पर्छ भने यसको मिनिङहरू म हिसाब गर्ने बेला बुझाउँछु सबैको मिनिङ। अहिले यो भनेर तपाईँहरूलाई बोन्ड दुइटै ऋणपत्र नै हो, दुइटै ऋणपत्र नै हो है। यसको तपाईँहरूलाई यो इन्टर्नल इक्विटी भनेको के हो, एक्सटर्नल इक्विटी भनेको के हो, मैले एउटा दुईटा प्याराग्राफ लेखाएर याद गराएर केही पनि हुँदैन, जस्ट कन्सेप्ट थोरै थोरै मात्रै बुझौँ, के पढ्ने भन्ने कुरा बुझौँ, त्यति नै यहाँ पुग्छ। बाँकी यो मिनिङहरू त जबसम्म हिसाब गर्दैनौँ मैले जति बुझाए पनि तपाईँहरूको दिमागमा आउँदै आउँदैन है। मैले फेरि भने कुनै पनि कम्पनीलाई पैसा आवश्यकता पर्छ, उसले यो तिनवटा माध्यमलाई अपनाउँछ। फेरि यो इक्विटी क्यापिटल भनेको यो पनि सेयर नै हो क्या, उसले सेयर जारी गर्छ है। बजारमा जस्तै कुनै पनि कम्पनीले सेयर जारी गर्छ नि, हामी सेयर भर्छौँ नि, आइपिओ भर्छौँ भन्छौँ नि, उसले आइपिओ निष्कासन गर्छ। अनि यो भित्र इन्टर्नल र एक्सटर्नल भनेको के हो भने, इन्टर्नल भनेको तपाईँको इन्टर्नल भनेको उसले आफूसँग जुन त्यो आइपिओहरू निष्कासन गर्यो त्यहाँबाट भएको नाफालाई मात्रै है, नाफालाई मात्रै आफूसँग राख्छ र त्यसबाट उसले लगानीहरू जे जे काम गर्छ। एक्सटर्नल भनेको त्यो नाफा नपुगेर, नाफामाबाट भएको अमाउन्ट नपुगेर उसले के गर्छ त फेरि सेयरहरू जारी गर्छ भने तपाईँले केही पनि बुझ्नु भएन खास मिनिङ यस्तो, त्यति छोडौँ। डेप्ट, अब कम्पनीले यो तिनवटा कुरा के गर्छ अरे, तिनवटा विधिहरू अपनाउँछ भने अब हामीले पढ्नुपर्ने के हो, यो डेप्ट, कम्पनीले डेप्ट जारी गर्यो, ल डेप्ट भनेको बोन्ड डेबेन्चर भने अब यहाँनिर डेप्ट जारी गर्यो भने हामीले यसमा के गर्नु, के पढ्ने हो, डेप्टको कस्ट हो कि होइन, कस्ट अफ क्यापिटल, डेप्टको कस्ट निकाल्ने। एक नम्बरमा हामीले कस्ट अफ डेप्ट निकाल्नु पर्यो, दुई नम्बरमा कस्ट अफ प्रिफरेन्स सेयर अथवा प्रिफर्ड स्टक भनेर हुन्छ, तिन नम्बरमा cost of internal equity, cost of external equity. पढ्ने यति हो यो च्याप्टरमा। के भने मैले कम्पनीलाई पैसा आवश्यकता पर्यो भने यो तिनवटा विधि अपनाउँछ भने कम्पनीले पो तिनवटा विधि अपनायो, हामीले पढ्ने के हो, यो तिनटै विधिको कस्ट कसरी निकाल्ने त्यो हामीले पढ्ने हो। कस्ट अफ क्यापिटल हेर्नु त सबै क्यापिटल हो, हामीले पढ्ने कस्ट हो भने हामीले के पढ्ने त cost of debt, cost of preference share, cost of internal equity र कस्ट अफ एक्सटर्नल इक्विटी हामीले पढ्ने हो भने यो यति सजिलो छ, कुरै छोडिदिनुहोस्। तपाईँले अहिलेसम्म पछाडिको च्याप्टर पढ्नु भएको छ भने त त्यो म यादै गर्नु पर्दैन, केही छैन है। भने अब यहाँनिर के गरौँ भने हामीले तिनवटा कुरा पढ्ने हो, तिनवटा टपिक लेख्ने हो, तिनवटा भित्र के के फर्मुला पर्छन् ती कुराहरू पनि पढ्ने हो हामीले भने म यहाँनिर एउटा तालिका बनाउँछु, तपाईँहरूले पनि मेरो जस्तै तालिका बनाउनुहोस् है। ए यसरी है त, बिचैमा लाइन तानौँ यसरी। जम्मा हामीले पढ्ने भनेको अहिलेसम्म के बुझ्नुभयो, केही पनि कसैले बुझेन भन्नुहुन्छ भने यो च्याप्टरमा तिनवटा कुरा पढ्ने हो भनेर बुझौँ। नम्बर वानमा हामीले के पढ्ने हो भने अब यहाँनिर नम्बर वानमा हामीले यो डेप्टको कस्ट निकाल्ने हो, कस्ट अफ डेप्ट पढ्ने हो, जसलाई केडिटी भन्छ। नम्बर टूमा हामीले कस्ट अफ Preference share, PREFERENC, preference share पढ्ने हो, जसलाई हामीले केपिएस भन्छौँ। के भनेको कस्ट अफ डेप्ट भनेको डिटी, प्रिफरेन्स सेयर भनेको पिएस, के भनेको कस्ट। भन्न खोजेको यो केडिटी पढ्ने हो हामीले, केपिएस पढ्ने हो, केएस पढ्ने हो, केई पढ्ने हो। यति हो यो च्याप्टरमा पढ्ने। के के? केडिटी, केपिएस, केएस र केई पढ्ने हो भनेर यति कुरा सम्झिनु पर्यो। जसमध्ये यो केडिटी र केपिएस मैले तालिकामा फर्मुलाहरू लेखाउँछु र यो 3 नम्बरको फर्मुला मैले अर्को पेजमा लेखाउँछु है। केडिटी र केपिएस का फर्मुलाहरू हामीले कसरी पढ्ने, कसरी बुझ्ने भने यहाँ हेरौँ। हामीले पढ्ने भनेको के के रहेछ? केडिटी, केपिएस, केएस र केई रहेछ। केडिटी भनेको कस्ट अफ डेट, सुरुमा हामीले कस्ट अफ डेट पढ्ने हो, त्यसपछि कस्ट अफ प्रिफरेन्स सेयर पढ्ने हो। यो दुइटैका फर्मुलाहरू यसरी नै लेख्नु होला। भने अब यहाँनिर हामीलाई के हुन्छ भने केडिटी निकाल्नुहोस् भन्छ, अब कस्ट अफ डेप्ट भन्छ है, तर हामीलाई कन्डिसन के हुन्छ भने म्याचुरिटी पिरियड गिभन हुन्छ क्या। When MATURITY, when maturity period is given हुन्छ। यहाँनिर हामीलाई म्याचुरिटी पिरियड दिएमा, अब यहाँनिर म्याचुरिटी पिरियड दिएमा केडिटी को फर्मुला के लगाउने भन्ने हुन्छ। म्याचुरिटी पिरियड दिएमा केडिटी को फर्मुला के लगाउने भने जुन अस्ति हामीले वाइटिएम को फर्मुला पढेका थियौँ नि, त्यही फर्मुला यहाँ लगाउने। ल हेरौँ त, अस्तिको पढेकोलाई त कति फाइदा, अथवा सबैलाई बुझाउँछु म, बुझाउन त कोही नयाँ पनि हुनुहुन्छ। यहाँनिर केडिटी को फर्मुला हाम्रो के हुन्छ भने I plus am minus उता P0 अथवा V0 लेख्थ्यौँ नि, यहाँ चाहिँ एनपी लेख्ने, अपन एन हुन्छ। यो लाइन है, यो भनेको मेन भयो। त्यसपछि यसको अपन चाहिँ एम प्लस अस्ति 2 V0 हुन्थ्यो, आज 2 एनपी हुन्छ, अपन 3 हुन्छ। र यो हामीले निकाल्ने भनेको, यो केडिटी निकाल्ने भनेको आफ्टर ट्याक्स हो के, ट्याक्स काटिसकेपछि। त्यही भएर हामीले 1 minus T 1 minus tax गर्नुपर्छ। यो फर्मुला केडिटी निकाल्नुहोस् भन्यो, के भन्छ भने आफ्टर ट्याक्स कस्ट अफ डेप्ट भन्छ। एक नम्बरमा हामीलाई के सोधिन्छ? आफ्टर ट्याक्स कस्ट अफ डेप्ट सोधिन्छ। जस्तै यहाँनिर तपाईँलाई म यहाँ होला है, ल ठिक छ, त्यतातिर अहिले जानु भएन। आफ्टर ट्याक्स कस्ट अफ डेप्ट निकाल्नु भन्छ, म्याचुरिटी पिरियड दिएमा यो फर्मुला लगाइदिने। यदि बिफोर ट्याक्स भन्यो भने यो नलेख्ने हो कि होइन, यति हो। र यतातिर पनि कस्ट, मैले दुइटै सँगै याद गराइरहेको छु है। कस्ट अफ प्रिफरेन्स सेयरमा पनि हामीलाई के हुन्छ त, when maturity period is given भन्छ। केडिटी निकाल्नुहोस् भन्यो भने म्याचुरिटी पिरियड दियो, यहाँ म्याचुरिटी पिरियड भनेको टाइम पिरियड दियो भने यो फर्मुला लगाउने। केपिएस निकाल्नुहोस् भन्यो, म्याचुरिटी पिरियड अथवा टाइम पिरियड दियो भने हामीले के फर्मुला लगाउने? केपिएस बराबर यहाँनिर DPS plus M minus NP upon N, M plus 2N, यो एन है त, 2NP upon 3। ल मलाई भनिदिनुहोस्, यो फर्मुला र यो फर्मुलामा के फरक देख्नुभयो तपाईँले? यसको मिनिङ के हो त्यो म भन्छु है, भन्न बाँकी छ, नआत्तिनु होला कृपया। आज किन क्लियर छैन भिडियो हो र? सायद तपाईँकोमा मात्रै हुनसक्छ है, किनभने अरू कसैले केही भन्नु भएन। सायद एकचोटि यसो अप्ठ्यारो नै भएको भने ब्याक भएर फेरि क्लियर छ भन्नुभयो। डिपिएस यहाँ हेरौँ कति सजिलो छ। यदि हामीलाई केडिटी निकाल्नुहोस् भन्यो, कस्ट अफ डेप्ट केडिटी भनेको है त, म्याचुरिटी पिरियड दियो भने यो फर्मुला लगाउने। केपिएस निकाल्नुहोस् भन्यो, म्याचुरिटी पिरियड दियो भने यो फर्मुला लगाउने। केडिटीमा आई हुन्छ, केपिएसमा डिपिएस हुन्छ। किन यस्तो भयो? मैले भने कुनै पनि कम्पनीलाई आफूलाई पैसा आवश्यकता पर्यो भने उसले के गर्छ? कि त यो जारी गर्छ कि त यो जारी गर्छ। यो दुइटा अहिले हामीले पढिरहेको हो। यदि डेप्ट जारी गर्यो भने बोन्ड, ल मानौ डेप्ट भनेको बोन्ड डेभेन्चरहरू, कम्पनीले बोन्ड डेभेन्चर जारी गर्यो भने मान्छेहरूले आएर लगानी गर्छन्, हामीले उसलाई इन्ट्रेस्ट दिनुपर्छ कि पर्दैन? त्यही भएर केडिटीमा आइभयो। तर उसले सेयर इस्यु गर्यो, सेयर जारी गर्यो भने हामीले उसलाई इन्ट्रेस्ट दिने कि डेभिडेन्ड दिने? त्यही भएर डिपिएस भयो, डिभिडेन्ड अफ प्रिफरेन्स सेयर। हेर्नु त मिनिङ त यो पो हो त खासमा। र यसमा 1 माइनस टी ट्याक्स हुँदैन, किनभने जब ऋणपत्रहरू हामीले कम्पनीले जारी गर्छ त्यति बेला उसले ट्याक्स घटाएर दिन्छ। यहाँ चाहिँ ट्याक्स 1 माइनस टी ट्याक्सको कन्डिसन हुँदैन, जुनसुकै होस् यहाँ ट्याक्सको कन्डिसन हुँदैन। ल यो त भयो म्याचुरिटी पिरियड दिएमा, यो फर्मुला त याद भयो सबैजनालाई, हामीले पढिसकेकै पनि हो, त्यस्तो केही पनि छैन है। अस्ति हामीले अस्ति पढेकोले सुन्नुहोस्, अस्ति जुन एप्रोक्सिमेट वाइटिएमको फर्मुला पढेका थियौँ, यहाँनिर V0 थियो, आज एनपी हुन्छ। यहाँ पनि एनपी नदिएमा भी, यसको एनपी भनेको नेट प्रोसिड भन्छ, यसको डिटेल त पढ्न बाँकी नै छ कि कहिलेकाहीँ एनपी नदिएमा प्राइस दियो भने प्राइस नै लेख्ने हो, V0 अथवा P0 जे लेख्नुहुन्छ। एनपी भनेको प्राइसबाट फ्लोटेसन कस्ट घटाएर आउँछ, प्राइसबाट केही खर्चहरू लागेका छन् भने ती खर्चहरू घटाएर आउने हो, त्यो कुराहरू पढौँला है। केडिटी कम्पनीले, कम्पनी होइन, केडिटी कम्पनीले भन्न खोजे होइन कि मैले, केडिटी भनेको यो केडिटी यो भनेको एक नम्बरमा त हामीले डेप्टको बारेमा पढ्दैछौँ, डेप्टको फर्मुलाहरू हो, हामी यो कस्ट अफ डेप्ट पढ्दैछौँ। डेप्ट भनेको बोन्ड डेभेन्चर हो, कम्पनीलाई पैसा आवश्यकता पर्यो भने बोन्डहरू डेभेन्चरहरू जारी गर्छ भने बोन्ड जस्तै हाम्रो एउटा कम्पनी छ सोचौँ त, हामीले बोन्ड डेभेन्चर जारी गर्यौँ भने एउटा राम भन्ने मान्छेले हामीलाई लगानी गर्ने हो, हामीले रामलाई के दिने हो त? इन्ट्रेस्ट दिने हो नि त, त्यही भएर आइभयो। यदि हामीले ल मानौँ सेयरहरू इस्यु गऱ्यौँ भने रामले हाम्रो सेयर भर्यो, सेयर किन्यो, पर्चेस गर्यो भने हामीले रामलाई के दिने हो त? सेयरमा इन्ट्रेस्ट दिँदैनौँ नि त, डेभिडेन्ड दिन्छौँ नि त। क्लियर छ? ल र यो भयो म्याचुरिटी पिरियड गिभन। र अर्को के होला? Maturity period is not given. Maturity period नदिएमा, अब हामी म्याचुरिटी पिरियड नदिएमा, अब when MATURITY maturity period is not given। ए यतापट्टि पनि लेखौँ, यसरी एउटा एउटै मिलाएर पढ्दाखेरि छिटो याद हुन्छ कि त्यो लेख्या छ लेख्या छ एक नम्बर दुई नम्बर गरेर 17-18 नम्बर पुगेको छ भने त्यो पढेको मतलब नै हुँदैन के, त्यो मेरो सिद्धान्त अनुसार है, फेरि मैले सही भनेको भन्ने हुँदैन। ल when MATURITY maturity period is not given। ए यदि अब म्याचुरिटी पिरियड दिएमा केडिटी निकाल्ने फर्मुला यो, केपिएस निकाल्ने फर्मुला यो। अब हामीलाई म्याचुरिटी पिरियड दिएन भने, म्याचुरिटी पिरियड नदिएमा यसका पनि दुईटा फर्मुला हुन्छन्, यसका पनि दुईटा फर्मुला हुन्छन्। दुईटा के के हुन् त? म्याचुरिटी पिरियड हामीलाई नदिएमा एउटा के हुन्छ भने, एउटा जस्तै मानौ पार प्रिमियम डिस्काउन्ट भन्ने तपाईँले सुन्नु भएको छ हो, जस्तै यसका दुईटा फर्मुला हुन्छन्। म यो दुईटै फर्मुला पहिला लेखाउँछु त्यसपछि बुझाउँछु है। म्याचुरिटी पिरियड नदिएमा हाम्रो एउटा केडिटी बराबर के फर्मुला हुन्छ भने KD into 1 minus T हुन्छ। अनि एउटा केडिटी बराबर के फर्मुला हुन्छ भने I divide by NP into 1 minus T हुन्छ। यहाँ पनि म्याचुरिटी पिरियड नदिएमा केपिएसका पनि दुईटा फर्मुला हुन्छन्। केपिएस भनेको केपी शर्मा ओली भन्ला कसैले, त्यस्तो होइन ल, फेरि कस्ट अफ प्रिफरेन्स सेयर भनेको ल, यो बुझिँदै जान्छ तपाईँले, मैले भनेको कुरा मात्रै बुझाउँ, त्यो यताउता नजाउँ। यो cost of preference share KPS भनेको दुईटा म्याचुरिटी पिरियड नदिएमा है दुईटा फर्मुला हुन्छन् भने म्याचुरिटी पिरियड नदिएमा दुईटा फर्मुला हुन्छन्। एउटा केपिएस को फर्मुला के हो भने तपाईँको डिपिएस बाई P0, एउटा केपिएस को फर्मुला के हो भने डिपिएस बाई एनपी। ल यो टिपाउँदो सारौँ, यति हो पढ्नुपर्ने। यो एक नम्बर मैले भने यो च्याप्टरमा तिनवटा कुरा पढ्ने भने नि, एउटा कुरा यो पढ्ने हो, एउटा कुरा यो पढ्ने हो, अब एउटा कुरा मात्रै बाँकी छ। कति सजिलो हेर्नु त। यो दुईटा कुरालाई सँगै लेखाउनुको कारण के हो भने एउटै एउटै छ नि त, याद गर्न सजिलो भयो नि त, त्यही भएर मैले यसरी लेखाएको है। यो सारौँ पहिले, ल सार्दै गरौँ है, म एकछिन पानी पिउँदै गर्छु, एक मिनट है त।
ल सबैजनाले सक्नुभयो है। के भन्नुभयो भने केडिटी र केपिएस कसरी छुटाउनु छ? कस्ट अफ डेप्ट KDT, cost of preference share KPS है। ल ओके, मोहितजीले यत्रो ठुलो हाँसेको इमेज पठाउनु भएको छ, किन हो है? त्यसरी हाँसिराखेको नबुझेर हो। ल यहाँ हेरौँ, मैले के भने भने म्याचुरिटी पिरियड दिएमा कस्ट अफ डेप्टको फर्मुला यो, कस्ट अफ प्रिफरेन्स सेयरको फर्मुला यो। म्याचुरिटी पिरियड नदिएमा कस्ट अफ डेप्टका पनि दुईटा फर्मुला, कस्ट अफ प्रिफरेन्स सेयरका पनि दुईटा फर्मुला हुन्छन्। यति बुझ्नुभयो भने अब म्याचुरिटी पिरियड दिएन भने त यो फर्मुला लाउने सकियो। अब यहाँनिर हामीलाई के भन्छ भने म्याचुरिटी पिरियड दिँदैन अनि यो फर्मुला लाउने कि यो फर्मुला लाउने? यहाँ पनि म्याचुरिटी पिरियड दिँदैन, यो फर्मुला लगाउने कि यो फर्मुला लगाउने भन्ने हुन्छ। यो फर्मुला कुन अवस्थामा लाउने भने जब बोन्ड डिबेन्चरहरू हाम्रो पार भ्याल्यु जति हो त्यतिमा बिक्री भयो भने यो फर्मुला लगाउने। अब यहाँनिर जस्तै प्रिमियम अथवा डिस्काउन्टमा बिक्री भयो भने यो फर्मुला, म यसको यसरी लेखौँ न है, यहाँनिर कसरी लेखौँ भने यो फर्मुला कुन अवस्थामा लगाउने भने मैले यहाँनिर यसरी थोप्लो लगाएर यसरी बुझाउँछु है। कुन अवस्थामा लगाउने भने यो फर्मुला सेल्स बराबर पार, यो भन्न खोजेको सेल्स बराबर पार। यहाँनिर चाहिँ यो फर्मुला कुन अवस्थामा लगाउने भने सेल्स बराबर प्रिमियम अर DISCOUNT discount है। यहाँ पनि हामीलाई यो फर्मुला कुन अवस्थामा लगाउने भने सेल्स बराबर PREMIUM not पार लेख्दा नि भयो। सेल्स बराबर पार, सेल्स बराबर पार, सेल्स बराबर not पार, सेल्स बराबर नट पार। यो बुझ्ने हो कि यो फर्मुला होइन जुन म अहिले यो लेखिरहेको छु नि बुझाउनलाई। सेल्स बराबर premium or discount, premium or discount भनेको नट पार हो नि। यो मैले भने तपाईँले देख्नु भएको छैन होला, सानो उसमा लेखेको छु। के भन्नुभयो भने यहाँनिर अनि इक्वल पार भ्याल्यु जसरी लेख्नुहुन्छ यहाँ हेर्नुहोस्। यदि यो अहिले धेरै नबुझौँ, यतातिर क्वेसन नआउँदासम्म बुझिँदैन होइन। यदि हामीलाई के हुन्छ भने यो हामीले यतापट्टि के भागलाई पढ्दैछौँ, डेप्टको भाग। डेप्टभित्र बोन्डहरू डेभेन्चर हुन्छ हो। बोन्ड डेभेन्चरहरू कम्पनीले, एबिसी कम्पनीले यदि जति बराबर जस्तै 1000 पार भ्याल्यु छ भने 1000मै बिक्री गर्यो भने क्वेसनमा त्यस्तो आयो भने यो फर्मुला लगाउने, अथवा 1000 भन्दा कि त प्रिमियम 1100मा डिस्काउन्ट गर्यो बिक्री भयो, कि त डिस्काउन्ट 900मा भयो, कि त बढी कि त कम। 1000 पार भ्याल्यु हो, पार भ्याल्यु जति छ त्यतिमै बिक्री गर्यो भन्ने हामीले थाहा पायौँ भने यो फर्मुला लगाउने, पार भ्याल्युभन्दा तल अथवा माथि बिक्री भयो भने यो फर्मुला लगाउने, तर त्यसमा म्याचुरिटी पिरियड हुँदैन। यहाँ पनि त्यही हो, पार भ्याल्यु बराबर बिक्री भयो भने यो फर्मुला लगाउने, प्रिमियम अथवा डिस्काउन्ट बराबर बिक्री भयो भने यो फर्मुला लगाउने। यति बुझ्नुहोस्। यो कहाँ के पढिरहेछौँ भन्ने कुरा त कता हो कता हो तपाईँलाई थाहै छैन कि नपढेकोलाई त, होइन त। ल मैले सरस्वती भने हाम्रो के हुन्छ भने दुईटा टपिक पढेर सकायौँ, अब एउटा मात्रै बाँकी हो, यो सबैभन्दा सानो हो। फेरि हेर्नु त कति सजिलो च्याप्टर भने कस्ट अफ डेप्ट निकाल्नुपर्छ। हामीलाई क्वेसनमा के भन्छ भने यसलाई छोडौँ, अब हामी यसलाई छोडौँ है, यसरी मैले छोपेँ, ल यसलाई छोपेँ। कस्ट अफ डेप्ट निकाल्नु भन्छ, तर कस्ट अफ डेप्टका अब समग्रमा भन्नुपर्दा एउटा दुईटा तिनवटा फर्मुला छ। कुन फर्मुला लगाउने भने म्याचुरिटी पिरियड दिएको छ भने त आँखा चिम्म गरेर यो फर्मुला लगाउने, तर म्याचुरिटी पिरियड दिएको छैन भने त्यसपछि दुईटा कन्डिसन हेर्ने, पार भ्याल्यु बराबर बिक्री गरेको छ भने यो फर्मुला लगाउने, पार भ्याल्यु बराबर बिक्री गरेको छैन अथवा प्रिमियम अथवा डिस्काउन्टमा बिक्री गरेको छ भने यो फर्मुला लगाउने, अथवा कहिलेकाहीँ एनपी दिएको हुन्छ भने यो फर्मुला लगाउने, किनभने यसमा एनपी छ। एउटा स्टेप सकियो। र अर्को प्रिफरेन्स सेयरको स्टेप पढ्छौँ, जसमा हामीलाई कस्ट अफ प्रिफरेन्स सेयर भन्छ, केपिएस भन्छ है। कस्ट अफ प्रिफरेन्स सेयर निकाल्ने पनि एउटा दुईटा तिनवटा फर्मुला छ। अब त्यहाँ क्वेसनमा सोध्यो भने म्याचुरिटी पिरियड दियो भने त आँखा चिम्म गरेर यहाँ पनि यो फर्मुला लगाउने, तर म्याचुरिटी पिरियड दिएन भने हाम्रा दुईटा फर्मुला छन् र त्यसमा अब हामीले के चुज गर्ने, पार भ्याल्यु बराबर बिक्री भएको छ सेयर भने यो फर्मुला लगाउने, प्रिमियम अथवा डिस्काउन्टमा बिक्री भएको छ भने यो फर्मुला लगाउने, अथवा एनपी दियो भने त यो फर्मुला आफै लाग्यो। कति सजिलो हेर्नु त, दुइटै दाजुभाइ हुन् कि होइनन् यिनीहरू, एउटै छ कि छैन। र याद कसरी गर्ने केही छैन, यो त याद गर्न सकिन्छ गर्दा गर्दै। र एउटा कुरा यसमा सबैमा पछाडि 1 माइनस टी छ, यसमा 1 माइनस टी छैन, किनभने यसमा ट्याक्सको कुरा हुँदैन। बुझियो सर भन्नुभएको छ। ल र अर्को कुरा यसमा हामीलाई के हो भने यो फर्मुला सबै भनेको आफ्टर ट्याक्स हो क्या, ट्याक्स काटिसकेपछि हो। यदि हामीलाई बिफोर ट्याक्स भन्यो भने यसमा 1 माइनस टी लेख्नु हुँदैन है, बुझ्नु भएको छ? यदि हामीलाई बिफोर ट्याक्स भन्यो भने 1 माइनस टी नलेख्ने, आफ्टर ट्याक्स, ट्याक्स काटिसकेपछि भन्यो भने 1 माइनस टी लेख्ने। कति सजिलो छ। अब हामी तेस्रो नम्बरमा जाउँ है। ल यति हो पढ्नुपर्ने। अब हामी तेस्रो नम्बरमा जान्छौँ है। तेस्रो नम्बर, 1 नम्बर र 2 नम्बर मैले तालिका बनाएर पढाएँ तपाईँहरूलाई। 3 नम्बर चाहिँ मैले उत्तिकै लेखिदिन्छु है। 3 नम्बरमा मैले के भने तपाईँहरूलाई के पढ्नु पर्ने रे? इक्विटी हो। इक्विटीको कुरा त हो, तर कस्ट अफ इक्विटी हो नि त। हामीले पढ्ने त कस्ट अफ इक्विटी हो। फेरि माथि हेडिङ इक्विटी क्यापिटल लेखेको छ, हेडिङ त मैले सबै अलग अलग लेखेको छु। पढ्नुपर्ने cost of debt, cost of preference share, cost of equity हो है। कस्ट अफ इक्विटी हो, तर यो भित्र कस्ट अफ इक्विटी भित्र दुईटा कुरालाई पढ्नुपर्छ, इन्टरनल इक्विटी र एक्सटर्नल इक्विटी पढ्नुपर्छ। भने सुरुमा हामी cost of internal, INTERNAL, internal equity भनेको केएस, यसका फर्मुला लेखौँ। कस्ट अफ इन्टरनल इक्विटीका तिनवटा फर्मुला छन्। यसमा टोटल 11वटा फर्मुला हो क्या, धेरै छैन है, मतलब टोटल च्याप्टरभरि cost of equity internal equity भित्र तिनवटा फर्मुला छन् जुन हामीले सबै अहिलेसम्म पढिसकेका छौँ है। भने यसभित्र एउटा फर्मुला छ सिएपिएम भन्ने, कतै सुन्नु भएको छ मलाई भनौँ त? सिएपिएम भन्ने कसैले सुनेको छ? CAPITAL, capital asset pricing model, CAPM भन्ने। ल अरू कसैले कतिले भन्नुभयो? कसैले सुनेको छ सिएपिएम भन्ने, क्यापिटल एसेट प्राइसिङ मोडेल सुन्नु भएको छ? त्यति भन्नु त मलाई। यस सर, हेमु पाण्डे। यो हामीले पढिसकेका कुरा, मैले पढाएको पढिसकेका कुरा होइन र भने रिस्क फ्री रेट अस्ति नै पढेको थियौँ हो त। ल हेरौँ त, सब बिर्सियो। एउटा सिएपिएम को फर्मुला हुन्छ यो भित्र। सिएपिएम को फर्मुला हाम्रो के थियो? अब यहाँनिर सिएपिएम को फर्मुला हाम्रो निकाल्ने त केएस हो नि। केएस बराबर रिस्क फ्री रेट आरएफ हो कि होइन, plus market risk premium RM minus फेरि रिस्क फ्री रेट यतापट्टि into beta coefficient of S छ भने यता एस नै लेख्ने। यो फर्मुला हो कि होइन? अस्ति पढिसक्यो हो। हामीले कस्ट अफ इक्विटीभित्र इन्टरनल इक्विटी र एक्सटर्नल इक्विटी पढ्नुपर्छ। इन्टरनल इक्विटी भनेको केएस, एक्सटर्नल इक्विटी भनेको केई। सुरु हामी इन्टरनल इक्विटी पढ्दैछौँ। यो 3 नम्बरलाई अलग्गै राखेर बुझौँ, अगाडिको फेरि दिमागमा राखेर त्यो यताउति होला। यसमा तिनवटा फर्मुला भने मैले भने अब यहाँनिर अर्को फर्मुला के हो भने एउटा के भनिदिन्छ भने फर्मुला तपाईँलाई बोन्ड आइल्ड प्लस, ल ठिक छ, bond YIELD, bond yield plus risk premium, risk PREMIUM premium APPROACH भनिदिन्छ। यो फर्मुलाले के भनिरहेछ? बोन्ड आइल्ड प्लस के हो भने हामीलाई cost of internal equity KS सोध्छ र यो एप्रोच लगाएर निकाल्नुहोस् भन्छ। लास्टमा यो बी को तल एच, बी भनेको बेटा है, बेटा भनेर पढ्छौँ नि हामीले। ल यो एउटा सिएपिएम को एप्रोच भन्छ भन्यो भने यो फर्मुला लगाउने। एउटा bond yield plus risk premium approach भन्छ, यो भन्यो भने के फर्मुला लगाउने भनिदिएकै छ त। यो भन्यो भने अब हामीले केएस बराबर के फर्मुला लगाउने, के भनेको छ यसले? बोन्ड आइल्ड भनेको छ, बोन्ड आइल्ड प्लस भनेको छ, रिस्क प्रिमियम भनेको छ। ल हेरौँ त, यो के याद गर्नु पर्यो? Bond yield plus risk premium approach भन्यो भने bond yield plus risk premium गरिदिने केएस निकाल्नलाई। र यो केएस को अर्को फर्मुला के छ भने जुन सबैभन्दा बढी सोध्छ, डिस्काउन्टेड क्यास फ्लो एप्रोच भन्छ, DISCOUNTED, discounted cash flow approach भन्छ। यो धेरै के के लेख्यो भनेर त्यो एकदम उ नहुनु होला है, एकदम सजिलो। यो डिस्काउन्टेड क्यास फ्लो एप्रोच भन्छ। यसमा पनि डिस्काउन्टेड क्यास फ्लो एप्रोच भन्यो। अब हामीले निकाल्नु पर्ने केएस छ, केएस बराबर यसको फर्मुला के हुन्छ भने D1 by P0, जुन यो बोन्ड हामीले अस्ति पढेका थियौँ नि आइल्ड भन्ने है, प्लस जी ग्रोथ रेट हुन्छ। ल यो तिनवटा फर्मुला हामीले इन्टरनल इक्विटीभित्र पढ्नुपर्छ। र इक्विटीभित्र एउटा इन्टरनल इक्विटी हो, एउटा अर्को एक्सटर्नल इक्विटी पनि छ नि, त्यसको पनि हामीले अब कस्ट अफ, अब यहाँनिर एक्सटर्नल इक्विटी पढ्नुपर्छ, जसलाई केई लेख्छौँ, इन्टरनललाई केएस, एक्सटर्नललाई केई लेख्छौँ। र यसको जम्मा जम्मी एउटा फर्मुला मात्रै छ, ए नम्बर नलेख्दा नि भयो, एउटालाई त केए लेखिराख्नु है। केई बराबर D1 by NP plus G। सकियो फर्मुला, सकियो हजुर, यति हो यो च्याप्टर पढ्नुपर्ने। 10 नम्बर पाक्यो, केही छैन, केही पनि छैन है, यो सजिलै हो, त्यस्तो झुक्किनु पर्ने केही पनि छैन। त्यो 1 नम्बर र 2 नम्बर अहिले छोडौँ, म एकछिनमा फेरि बुझाइदिउँला। 3 नम्बरमा हामीले पढ्नुपर्ने भनेको कस्ट अफ इक्विटी हो है। कसरी याद गर्ने फर्मुला, यो याद गर्नु केही पनि छैन नि, यो त अब सानातिना कुराहरू त हामीले पढेकै कुरा। यहाँ हेर्नु न, एउटा सिएपिएम पढेकै अस्ति याद गरेकै कुरा हो। RF plus RF minus RF into beta coefficient of S हुन्छ भने अब यो याद गर्नु पर्यो। यो क्वेसनमा भनिदिन्छ bond yield plus risk premium approach भन्छ, भन्यो भने भनिदिएकै छ त, bond yield plus risk premium भनेकै छ। अब यहाँनिर डिस्काउन्ट क्यास फ्लो एप्रोच भन्यो भने यो चाहिँ केएस बराबर D1 by P0 plus G हुन्छ। केएसका तिनवटा फर्मुला, केईको एउटा मात्रै फर्मुला जुन हो केसी जस्तै भएछ है, केई बराबर D1 by NP plus G। ल है। र अर्को कुरा अन्तिममा हामीले के हुन्छ भने यो क्वेसनमा समग्र रूपमा अब हामीलाई यहाँनिर डब्लुएसिसी निकाल्नुहोस् भन्छ है, weighted average cost of capital भन्छ, WIGHTED weighted average क्यापिटलमा लेखौँ है, average weighted average cost of capital WACC। यो सबै छ नि, जति अहिले फर्मुला लेखाएँ नि एउटै क्वेसनमा सोध्ने हो, त्यही भएर स्टेप एउटा मात्रै हो, सबै क्वेसन सबै फर्मुलाहरू एकैचोटि बुझ्नुपर्छ। डब्लुएसिसी बराबर हाम्रो फर्मुला के हुन्छ भने डब्लुडी इन्टु केडिटी। अहिलेसम्म हामीले के पढ्यौँ? केडिटी पढ्यौँ एउटा हो, डब्लुडीले गुणन गर्ने, प्लस त्यसपछि हामीले केपिएस पढेको हो कि होइन? डब्लुपिएस इन्टु केपिएस, डब्लुडिटी डब्लुडीले डब्लुडिटीलाई गुणन गर्ने, डब्लुपिएसले केपिएसलाई गुणन गर्ने। त्यसपछि हामीले केएस पढेको हो कि होइन? डब्लुएसले केएसलाई गुणन गर्ने। त्यसपछि केई पढेको हो कि होइन? डब्लुईले केईलाई गुणन गर्ने। सबै कुरा गरिसकेपछि, यो सबै माथिका कुराहरू पढिसकेपछि अन्तिममा WACC weighted average cost of capital हामीले यो फर्मुलाबाट फाइन्ड गर्नुपर्छ। यो फर्मुला त यो फर्मुलाको लागि माथिका फर्मुलाको आवश्यकता पर्यो। अहिलेसम्म हामीले यहाँ हेरौँ, केडिटी, केपिएस, केएस र केई। यहाँ हेर्नुहोस् त, मैले चारवटा औँला कहाँ कहाँनिर राखेको छु। यति हामीले पढ्यौँ कि पढेनौँ? अगाडि केडिटी छ भने डब्लुडीले गुणन गर्ने, केपिएस छ भने डब्लुपिएसले गुणन गर्ने, केएस छ भने डब्लुएसले गुणन गर्ने, केई छ भने डब्लुईले गुणन गर्ने। यो ई है, एस, यो सी जस्तो देखिरहेछ, यो एस। ल, यो डब्लु केडिटी भनेको कस्ट अफ डेप्ट, केपिएस भनेको cost of preference share, KS भनेको cost of internal equity, KE भनेको कस्ट अफ एक्सटर्नल इक्विटी। अगाडिको डब्लु डब्लु भनेको weight of debt, weight of preference share, weight of internal equity, weight of external equity। सबै अहिलेसम्म पढेका जुन चारवटा कुरा छन् नि, यो च्याप्टरमा पढ्नुपर्ने त तिनवटा कुरा हो, तर तेस्रो भित्र दुईवटा पढे, दुईवटा छन् नि त, त्यही भएर चारवटा कुरा भयो। चारवटा कुराकै अगाडि वेट अफ थपिदिने यो डब्लुएसिसीको फर्मुला हुन्छ। यति कुरा पढ्ने हो, योभन्दा एउटा फर्मुला छैन यसमा है। र अब हामी सरस्वती भनौँ है, एकचोटि सरस्वती भन्छु म सुरुदेखि, त्यसपछि एउटा हिसाब यसो गरे पनि हुन्थ्यो है। ल, एउटा हिसाब म तपाईँहरूलाई अब यहाँनिर गरेर देखाइदिउँला है। ल, सुरुदेखि म सरस्वती मैले 5 मिनट जति लगाएर भन्छु है, एकदमै ध्यान दिएर सुनौ। यहाँ कतिजना हुनुहुन्छ भने 39 जना हुन्छ। ल ठिक छ, लास्टसम्म बस्नु भएको छ। यति सजिलो छ, कुरै छोडिदिनुहोस्, उत्तिकै हामीलाई दिएको हो कि सबैभन्दा सजिलो च्याप्टर मैले अघि नै भने, कसैले सोध्यो भने युनिट 6 कस्ट अफ क्यापिटल हो भनेर भनिदिँदा हुन्छ। र यो च्याप्टरमा हामीले जम्मा, अब मैले त्यसको मिनिङहरू केही पनि भनेन है, जम्मा यो च्याप्टरमा हामीले पढ्नुपर्ने भनेको तिनवटा कुरा हो, तर तेस्रो नम्बरभित्र दुईटा कुरा परेको भएर चारवटा कुरा पढ्नुपर्छ। के के चारवटा कुरा पढ्नुपर्छ भने केडिटी, केपिएस, केएस र केई पढ्नुपर्छ। के अरे केडिटी, केपिएस, केएस र केई पढ्नुपर्छ। केडिटी र केपिएस को फर्मुला यसरी याद गर्ने, क्लियर छ? केडिटी र केपिएसमा चाहिँ हामीलाई के भन्छ भने म्याचुरिटी पिरियड गिभन भन्यो भने केडिटी को भन्यो भने यो, केपिएस भन्यो भने यो। म्याचुरिटी पिरियड दिएन, दिएन भने केडिटीको पनि दुईटा फर्मुला लगाउने, केपिएसको पनि दुईटा फर्मुला लगाउने। र म्याचुरिटी पिरियड नदिएमा, म्याचुरिटी पिरियड दिएमा त एउटा फर्मुला लागिहाल्छ, हामीलाई केही चित्त दुखाइ नै भएन। तर म्याचुरिटी पिरियड नदिएमा दुईटा फर्मुला लाउनुपर्छ। कसरी कुन फर्मुला लाउने भनेर चुज गर्ने भने यदि पार भ्याल्युमै बिक्री भएको छ स्टकहरू, बोन्ड डिबेन्चरहरू भने यो फर्मुला लगाउने, पार भ्याल्युमै सेयर बिक्री भएको छ भने यो फर्मुला लगाउने, अथवा पारभन्दा बाहेक कि त प्रिमियम कि त डिस्काउन्टमा बिक्री भयो भने यो, कि त यहाँ पनि त्यही, कि त प्रिमियम कि त डिस्काउन्टमा बिक्री भयो भने अब यहाँनिर यो फर्मुला लाग्छ। र दुईटा कुरा सकियो, केडिटी र केएस यसरी याद गर्ने एउटै ठाउँमा राखेर, केएस र केई, यो केएस हो यो केई हो है, यसलाई पनि मैले यसरी अन्डरलाइन गरेँ। केएस र केई चाहिँ सजिलै छ, केएस भित्र तिनवटा फर्मुला, केई भित्र एउटा फर्मुला। केएस भित्र एउटा सिएपिएम को फर्मुला हुन्छ, यो गर्दा गर्दै याद भइहाल्छ है। एउटा सिएपिएम को फर्मुला हुन्छ, एउटा bond yield plus risk premium approach हुन्छ, एउटा डिस्काउन्टेड क्यास फ्लो एप्रोच हुन्छ, र केही भित्र एउटा मात्रै फर्मुला हुन्छ, D1 by NP plus G हुन्छ। र यति चारवटा कुरा के के केडिटी, केपिएस, केएस र केई पढिसक्यौँ भने, के अरे केडिटी, केपिएस, केएस र केई पढिसक्यौँ भने अन्तिममा डब्लुएसिसी निकाल्नुपर्छ, जसलाई weighted average cost of capital भन्छ। यो निकाल्ने फर्मुला हामीले अहिलेसम्म के पढ्यौँ, त्यही भएर के पढ्यौँ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। केडिटी, केपिएस, केएस र केई पढ्यौँ, त्यो सबैको अगाडि वेट अफले गुणन गरिदिने। हामीले पढेको केडिटी हो, वेट अफ डेप्टले गुणन गऱ्यौँ, केपिएस हो, वेट अफ केपिएसले गुणन गऱ्यौँ, त्यसपछि केएस पढेको हो, वेट अफ एस भनेको त्यही इन्टरनल इक्विटीले गुणन गर्ने, केई पढेको वेट अफ एक्सटर्नल इक्विटी गुणन गर्ने, सबै पढेको कुरा जोड्ने, वेटले गुणन गर्ने, त्यही भनेको डब्लुएसिसी हो। भने क्वेसनमा के सोध्छ, डब्लुएसिसी सोध्छ। ल मानौ कुनै क्वेसनमा find the weighted average cost of capital सोध्यो भने हामीले केडिटी निकाल्नु पर्यो, केपिएस निकाल्नु पर्यो, ए केडिटी निकाल्नु, जस्तै मानौ कुनै क्वेसनमा डब्लुएसिसी सोध्यो भने केडिटी निकाल्नु पर्यो। सुरुमा केडिटी निकाल्नलाई तिनवटा फर्मुला छ, कुन फर्मुला लाग्ने भनेर म्याचुरिटी पिरियड दियो भने यो, नत्र यो कसरी चुज गर्ने, कुन फर्मुला लाग्छ केडिटी निकाल्ने, त्यसपछि केपिएसमा कुन फर्मुला लाग्छ क्वेसन चिन्ने, फर्मुला चिन्ने, यो लगाउने, केपिएस निकाल्ने, केएसको फेरि तिनवटा मध्ये कुन लाग्छ यो फर्मुला लगाउने, एउटा लगाउने, र केईको यो मात्रै हो निकाल्ने, सबैको अगाडि वेटले गुणन गर्ने, डब्लुएसिसी आइहाल्यो। कति सजिलो। र क्वेसनमा डब्लुएसिसी निकाल्नुहोस् भन्यो, एउटा कुरा बुझाउँदैछु है म, ध्यान दिनु होला। क्वेसनमा डब्लुएसिसी भन्यो, केही माथि हामीलाई केहीको केही इन्फर्मेसन नै छैन, केही पनि छैन भने यो केहीको पाटोलाई छोडिदिने। केही र डब्लु यो दुईटा इन्फर्मेसन नै दिएको छैन, केडिटी र केपिएस दिएको छ भने यो दुईटा पाटोलाई छोडिदिने। कति सजिलो हेर्नु त। भने समग्रमा हामीले चारवटा कुरा केडिटी, केपिएस, केएस र केही पढ्दा रहेछौँ भनेर बुझ्नु नै ठुलो कुरो हो, बाँकी त हिसाब गर्दा गर्दै आइहाल्छ। केडिटी, केपिएस, केएस र केही पढ्छौँ। कस्ट अफ डेप्ट, केडिटी भनेको कस्ट अफ डेप्ट, केपिएस भनेको cost of preference share, KS भनेको कस्ट अफ इन्टरनल इक्विटी र केई भनेको कस्ट अफ एक्सटर्नल इक्विटी भनेर हामीले यति कुरा पढ्दा रहेछौँ। र एउटा कुरा तपाईँलाई केडिटी आयो, कलेबल आयो भने के गर्नुहुन्छ, कसैले भन्न सक्छ मलाई? ल भनौँ त। केडिटी निकाल्नुहोस् भन्यो, म्याचुरिटी कलेबल भन्ने कुरा म्याचुरिटी पिरियड दिएर नै हुन्छ हो कि होइन? किनभने कलेबल भनेको बिचतिरै पैसा भुक्तानी गर्नु हो कि होइन, म्याचुरिटी पिरियड दिएरै हुन्छ। यदि कलेबल केडिटी भन्यो भने तपाईँले के यो फर्मुलामा के चेन्ज गर्नुहुन्छ, कसैले मलाई भन्न सक्छ? ल भनौँ त। कलेबल भन्यो भने म्याचुरिटी पिरियड हुन्छ, किनभने म्याचुरिटी पिरियड नभइकन कलेबल कसरी हुन्छ र? त्यही भएर ल मानौ कलेबल केडिटी निकाल्नु पर्यो भने तपाईँले यसमा के चेन्ज गर्नुहुन्छ? यानमा चेन्ज होला होइन? ल भन्नु न, अस्ति त्यत्रो पढेर अस्तिकै हो, अस्तिकै सेम हो प्रोसेस, त्यही भएर त्यो के लेखाउने त्यो फर्मुला कसैले भन्न सक्दैन, मैले भन्नुपर्ने हो। गुड कबिना सिपी। के यो के हो भने यसमा त्यो अहिले धेरै नबुझौँ, सर्टकटमा मैले भनेको कलेबल भन्यो भने यामको ठाउँमा सिपी, यानको ठाउँमा यानसी होइन र भने अस्तिकै त्यही हुन्छ यहाँ पनि, कहिलेकाहीँ भन्छ यसमा पनि है। यानपी बराबर सिपी, यानमा यानसी। गुड हेमु पाण्डे, सबैले बुझ्नु भएको छ है, धेरैले प्र्याक्टिस गरेको छैन क्या अगाडिको च्याप्टर, यति हो भने यो च्याप्टरमा केडिटी, केपिएस, केएस र केही पढ्दा रहेछौँ भनेर बुझ्नु सकियो। ल हस्, यो फर्मुला भयो। अब हामी एउटा हिसाब गरिहालौँ है, एउटा हिसाब गरौँ, रोकिनु होला, 2-4 मिनटमै सकिन्छ। ल सबैजनाले मैले एउटा सर्टकट छोटो हिसाब गर्छु। अब यहाँनिर तपाईँलाई कुन हिसाब गर्नु पर्यो भने 2077 सालको हेरौँ त, पेज नम्बर 92मा जुन गर्दा नि हुन्थ्यो, तर अलि हुन त सबै एउटै, ल यही गरौँ। 2077 साल क्वेसन नम्बर 15 हेरौँ त, किनभने यो हिसाब फर्मुला पढ्दा पढ्दै आज नै एउटा हिसाब गऱ्यौँ भने तपाईँहरूले अलिकति बुझ्न सक्नुहुन्छ कि आज फर्मुला मात्रै भोलि हिसाब गऱ्यौँ भने भोलिसम्म थोरै बिर्सिन्छ भनेर। 2077 साल क्वेसन नम्बर 15 हेर्नु होला सबैजनाले है। ल 2077 साल क्वेसन नम्बर 15, त्यो अहिले मैले पढाएको बुझ्नु भएन भने पनि त्यस्तो प्रब्लम नलिनु होला है, त्यस्तो सोच्नु पर्दैन। तर हामीले के के पढ्दा रहेछौँ भन्ने कुरा मात्रै बुझ्नुहोस्। केडिटी, केपिएस, केएस र केई, अन्तिममा डब्लुएसिसी, यति बुझ्नुहोस् है। ल 2077 साल क्वेसन नम्बर 15मा अब यहाँनिर हामीलाई के भन्यो भने यो सुरुको क्वेसन गर्ने बेला अलिअलि के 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 तपाईँलाई लाग्न सक्ला है, त्यस्तो नसोच्नु होला। ल हेरौँ त, the following table gives capital structure of Gandaki cement company भनेको छ। गण्डकी सिमेन्ट गिभन लेखौँ न, केही छैन भने यो च्याप्टर त डेप्ट दिएको छ 80 मिलियन गिभन। त्यो 80 मिलियन भनेको त डेप्ट भनेको, ल ठिकै छ, डेप्ट भनेको अब हाम्रो यहाँनिर डेप्ट बराबर 80 MILLION million दिएको छ। अनि COMMON common equity भनेको बराबर आरएसमा लेख्नुहोस् है, आरएस 120 मिलियन दिएको छ। क्लियर छ? टोटल लाइबिलिटिज एन्ड इक्विटी भनेर त्यसपछि तलको आफ्नो ओल्ड is गोल्डमा हेर्नु त, current interest rate on new डेप्ट is 10% भनेको छ। एकछिन पुरै पढौँ है। Current interest rate is new डेप्ट, जुन यो डेप्ट हो न्यू डेप्ट, त्यसको इन्ट्रेस्ट रेट चाहिँ नयाँ डेप्टको 10% छ भन्यो। अनि त्यसपछि फेरि पढौँ, the firm's marginal tax rate is 30%. Gandaki cement company has just paid dividend Rs 30 per share. Dividend is expected to grow at 6% per year forever. Current market price per share is Rs 400 भनेको छ। अब यहाँनिर हामीलाई एकचोटि ए नम्बर पढौँ त, calculate company after tax cost of new डेप्ट भनेको छ। एन्ड पछि छोडौँ। आफ्टर ट्याक्स कस्ट डेप्ट भनेको कस्ट अफ डेप्ट भनेको केडिटी हो नि, त्यसमा आफ्टर ट्याक्स भनेको नझुक्किनु होला, यो 1 माइनस टी लाउने हो क्या आफ्टर ट्याक्स भनेपछि है। यो केडिटी निकाल्नुहोस् भनेको ए नम्बरमा एन्ड अगाडि। अब मलाई भनिदिनुहोस्, यहाँ हामीलाई केडिटी निकाल्नुहोस् भन्यो, अब यसमा केडिटी निकाल्नुहोस् भन्यो, यो केडिटी निकाल्ने बेला त तिनवटा फर्मुला लाग्छ। एउटा कुरा त त्यसमा कतै म्याचुरिटी पिरियड दिएकै छैन, छ छैन, यो फर्मुला लाग्दैन। र यो दुईटा फर्मुला मध्ये एउटा फर्मुला लाग्छ। र कुनै पनि सेयरलाई पारमा बिक्री गरेको छ, पार भ्याल्यु जति हो त्यस, सरी बोन्ड अथवा डेभेन्चर हो नि त, केडिटी भनेको त बोन्ड डेभेन्चर हुन्छ डेप्टभित्र, पार भ्याल्यु बराबर बिक्री गरेको छ पनि भनेको छैन, प्रिमियम अथवा डिस्काउन्टमा बिक्री गरेको छ पनि भनेको छैन। यदि हामीलाई म्याचुरिटी पिरियड दिएन भने यो फर्मुला लाग्दैन, र पार प्रिमियम डिस्काउन्टको यो कुरा केही पनि गरेको छैन भने, यो केही पनि छैन भने हामीले कुन फर्मुला लगाउनु पर्छ? यो फर्मुला लगाउनु पर्छ, पारमै मान्नुपर्छ। केही पनि यो तिनटै मध्ये मैले भने अघि केडिटीको लागि तिनवटा फर्मुला लाग्छ, कुन कन्डिसनमा कुन फर्मुला लाग्छ त भने हो, तर तिनटै कन्डिसनमा त्यहाँ त मैले केही पनि कन्डिसन भेटेन भने कहिल्यै पनि यस्तो भयो भने हामीले त्यो बोन्ड अथवा डेभेन्चरलाई पार भ्याल्यु बराबर नै बिक्री गरेको भनेर आफै मान्ने र यो फर्मुला लगाउने। र अर्को कुरा त्यो जुन अब हामी गिभन लेखौँ, current interest rate on new डेप्ट is Rs 10, sorry RS हुँदैन, इज 10% भनेको छ नि, त्यो भनेको हामीले केडी मान्नुपर्छ। कुन अवस्थामा फेरि यसको पनि अवस्थाहरू हुन्छ नै, अहिले धेरै एउटै क्वेसनमा धेरै कुराहरू हुँदैन क्या, क्वेसन गर्दा गर्दै थप थप हुँदै सिकिन्छ। ल the firms marginal tax भनेको ट्याक्स हो कि होइन दिएको, ट्याक्स भनेको टी हो, 30% ट्याक्स दिएको छ, 30% भनेको 0.03 हो कि होइन, 100ले भाग गर्ने। अब यहाँनिर कहिल्यै पनि तपाईँलाई ट्याक्स दिएको छ भने है, ट्याक्स भनेको 30, सरी 30लाई 100ले भाग गऱ्यौँ भने 0.3 नै आउँछ नि है, 0.3 नै आउँछ है, 0.3। क्लियर छ? 3 अथवा 30 एउटै होला, ठिक छ। अनि Gandaki cement company has just paid dividend भनेको त्यो के हो? जस्ट पेड, भनौँ भनौँ ल भनौँ, DIVIDND, भर्खरै जस्ट पेड डिभिडेन्ड भनेको हामीले पढ्दै आएको हो कि होइन?
भर्खरै डिभिडेन्ड पेड गर्यो, प्रेजेन्ट अथवा पास्टमा डिभिडेन्ड पेड गर्यो भने त्यो भनेको D0 हुन्छ। कति दियो D0 भनेको हामीलाई? RS 30। त्यसपछि कोही आफ्नो ओल्ड is गोल्डमा हेरौँ, पछि फेरि यो D0 कहाँबाट आयो भन्नुहुन्छ क्या तपाईँले, ओल्ड is gold हेर्नुपर्छ। Dividend is expected to grow at 6%, growth rate हो कि होइन? यो जी बराबर 6% दिएको छ कि छैन? छ त। पर इयर फर इयर कन्सटेन्टमा रहेछ। Current market price share is RS 400। ल मलाई भनिदिनुहोस् फ्याटल आर, यो 400 के हो? P0 current market price. मैले खालि उत्तिकै भनेको हुँ त, अगाडि पढेकै च्याप्टर यहाँ पढ्नुपर्ने हो भनेर झुट त नबोलेको। यहाँ हेर्नु, फेरि मैले भने यो दुईटा कुरा हामीलाई माथि नै दिएको छ, त्यो पर्सेन्ट जे छ त्यसलाई हामीले केडी मान्नु पर्यो। ट्याक्स 30% दिएको छ, जस्ट पेड डिभिडेन्ड भनेको छ नि, प्रेजेन्ट अथवा पास्टमा, प्रेजेन्ट भनेको जस्ट भयो अथवा यस्टरडे डिभिडेन्ड भन्यो, प्रेजेन्ट अथवा पास्टमा डिभिडेन्ड पेड गर्छ भन्यो भने त्यसलाई D0 मान्नुपर्छ। ग्रोथ रेट जी दिएकै छ, अनि यो करेन्ट मार्केट प्राइस भनेपछि त P0 हो। यो छ, यति कुरा हामीलाई दिएको छ। अब हामीलाई ए नम्बरमा के सोध्यो भने calculate company's after tax cost of new debt. After tax cost of new डेप्ट भने नि ए नम्बरमा हामीलाई calculation of after tax cost of new डेप्ट भन्यो नि। यो भन्यो भने मैले के भने after tax cost of new डेप्ट भने कस्ट अफ डेप्टका त तिनवटा फर्मुला छन्, तिनवटा मध्ये म्याचुरिटी पिरियड छैन, पार प्रिमियम डिस्काउन्ट केही पनि कुरा गरेको छैन भने हामीले पार भ्याल्यु बराबर नै बिक्री गरेको छ भनेर बुझ्नुपर्छ। र यो केडिटी बराबर केडी कोस्टमा 1 माइनस टी भन्ने फर्मुला लाउने, केडिटी निकाल्नु पर्ने हो। यसको फर्मुला केडी 1 माइनस टी गर्ने। केडी भनेको हामीलाई कति छ? अब यहाँनिर केडी भनेको 10% छ, 10% 1 माइनस टी भनेको 0.3 भयो, 10 इन्टु 0.7 गऱ्यौँ भने एकबाट 3 घट्यो भने यो छ 10 इन्टु 0.7 गऱ्यौँ भने 7%। सिग्नेचर गरिदिने अन्तिममा, कति सजिलो हेर्नु त। र एउटा कुरा 10%लाई 100ले भाग गरेर लेखेन भन्नु होला, यहाँ नलेख्ने है, यहाँ लेख्ने होइन, जतिको त्यति नै लेख्ने हो। केडी बिस्तारै बानी पर्छ, केही छ यो गाह्रो? केही पनि छैन। तर ए नम्बरमा फेरि पढौँ त एकछिन, after tax cost of new डेप्ट and पछि पढौँ त, एन्ड पछि ए नम्बरको कस्ट अफ कमन इक्विटी भन्यो नि, assuming that new equity comes only from retained earning भनेको छ। तपाईँले यो रिटेन अर्निङको कुरा अहिले चाहिँ बुझ्नुहुन्न। अब यहाँनिर रिटेन अर्निङको कुरा पनि अहिले तपाईँले बुझ्नुहुन्न, मैले यसको बारेमा केही पनि भने जुन त्यो एज्युमिङ that हामीले अनुमान गर्न सक्छौँ कि एज्युम गर्न सक्छौँ कि न्यू इक्विटी चाहिँ रिटेन अर्निङबाट आउँछ भनेको छ, त्यो अर्को हिसाबमा बुझिन्छ, त्यही भएर मैले त्यो केही पनि भनेन। तर त्यो कुरो त्यही हो। हामीलाई के भन्यो भने एन्ड पछि फेरि पढौँ त, कस्ट अफ कमन इक्विटी भन्यो नि, त्यो सोधेकै कमन इक्विटी हो, तर रिटेन अर्निङबाट आउँछ भनेर मान्नुहोस् भनेको हो। त्यो के भनेको भन्ने कुरा अहिले तपाईँले बुझ्नुहुन्न, अर्को हिसाबबाट बुझ्नुहुन्छ है। कस्ट अफ कमन इक्विटी भन्यो भने हामीले फेरि ए नम्बरभित्रै calculation of cost of common equity भनेर बुझ्ने। अब हेरौँ, कमन इक्विटी भनेको त हामीलाई केपिएस सोधेन ल यसमा। कमन ए नम्बरमा कमन इक्विटी भन्ने बित्तिकै यो फर्मुला नै नहेरिकन हाम्रो दिमागमा दुईटा कुरा आयो। के कमन इक्विटी भित्र एउटा केएस हुन्छ, ए हुन्छ, त्यो गर्दा नि हुन्छ, त्यो गर्दा नि हुन्छ, तर डाइरेक्ट गर्दा नि भयो, हुन्छ हुन्छ नि, किन नहुनु है। अगाडि भाग गरेर पछि गुणन गर्नु एउटै हो, तर त्यति गरेर राख्नु परेन भन्न खोजेँ यहाँ चाहिँ है। ल एउटा कुरा कमन इक्विटी त भन्यो, कमन इक्विटी भनेपछि कमन इक्विटी भित्र एउटा केएस हुन्छ, एउटा केई हुन्छ भने अब यहाँनिर अब प्रब्लम हुन्छ। यसमा यो केएस को हो कि केई को हो, कुन फर्मुला लाउने भन्ने कुरा अहिलेलाई तपाईँले यति मात्रै बुझिदिनुहोस्। पछाडि assuming that new equity comes only from retained earning भनेको छ नि, त्यो रिटेन अर्निङबाट नयाँ इक्विटी आउँछ भन्यो भने अब हामीले यहाँनिर कहिल्यै पनि रिटेन अर्निङबाट नयाँ इक्विटी आउँछ भनेको छ नि, बुझ्नुभयो? त्यो भन्यो भने हामीले केईको फर्मुला लाउनु हुँदैन। एउटा त मैले यसको मिनिङै बुझाएको छैन अहिले, त्यही भएर त्यो रिटेन त्यो के भनेको भन्ने अहिले चाहिँ नबुझौँ है, अहिलेलाई मैले भनेन, किनभने त्यो योभन्दा माथिको क्वेसन गरेर अनि बुझिन्छ। खासमा यो के हो भने कस्ट अफ इक्विटी भनेको यो भित्र दुईटा कुरा पर्छन्। दुईटा कुरा भनेको कम्पनीलाई पैसा आवश्यकता पर्यो भने सेयरहरू जारी गर्छ, हो, सेयर उसले निष्कासन गर्छ भने उसले जब मानौ सेयरहरू निष्कासन गर्यो भने त्यहाँबाट नाफा आयो, आफूलाई केही नाफा मात्रै आयो नि, त्यो नाफा मात्रै जति नाफा छ त्यति बराबर नै पैसा झिकेर उसले आफू आफ्नो पैसा काम लगाउन सक्छ भने, त्यतिले पैसाले उसले पुग्छ भने त्यो भनेको इन्टरनल इक्विटी हो। तर उसले चाहिँ नाफाले पनि पुगेन, फेरि सेयर निष्कासन गर्नु पर्यो, फेरि सेयर निष्कासन गरेर फेरि पैसा सङ्कलन गर्नु पर्यो भने त्यो भनेको एक्सटर्नल इक्विटी हो है। भने तर त्यो रिटेन्ड अर्निङबाट इक्विटी है, न्यू इक्विटी चाहिँ रिटेन्ड अर्निङबाट मात्रै पाउँछ भने कहिले पनि केएसको फर्मुला लाउनु पर्छ। त्यो रिटेन्ड अर्निङबाट भनेको के हो भन्ने कुरा त्यो इक्जाम्पलबाट मात्रै बुझिन्छ के, त्यही भएर मैले अहिले तपाईँलाई नभनेको है। अहिलेलाई के बुझ्नुहोस्, रिटेन्ड अर्निङबाट मात्रै न्यू इक्विटी कम्स ओन्ली भनेको छ नि त, भन्यो भने यो फर्मुला लाग्छ भनेर मात्रै बुझ्नुहोस् अहिले है, यो फर्मुला लाग्छ भनेर बुझ्नुहोस्। र अब मलाई भनिदिनुहोस् यो फर्मुला लाग्छ मैले भने अहिले किन भन्ने कुरा इक्जाम्पलबाट म बुझाउँछु, भोलिको क्लासमा बुझाउँला। भने यो फर्मुला लाग्छ भने यसमा कुन फर्मुला लाग्ला? एबिसी च्याट गर्नुहोस् त, एबिसी सी। धन्यवाद। किन सी लाग्यो भने यस्तो हुन्छ नि हजुर, हामीलाई सिएपिएम मात्रै भनेर bond yield plus risk premium approach भनेर यसरी कहाँ भन्छ र भने यहाँ हेर्नु, सी कसरी लाग्यो भने त्यहाँ फर्मुलामा हेर्ने सी लाग्न सक्छ, तपाईँले अनुमान गरेको एकदम राम्रो कुरा है। त्यहाँ फर्मुला हेर्ने हो, सी को इन्फर्म दिएको छ, अथवा तपाईँले यसमा यो त केही पनि छैन, ल सबै हेरिदिउँ ल, यो केएस निकाल्ने कि केही निकाल्ने कसरी थाहा पाउने भने त्यहाँ मलाई एनपी नै दिएको छैन, यसरी पनि भयो। तर यो यसरी बुझ्नु चाहिँ हुँदैन। यो तिनवटा फर्मुला मध्ये गिभनमा चाहिँ हाम्रो यो कुराहरू देख्दैनौँ र यस्तो पनि त हुन्छ नि कहिलेकाहीँ, डिस्काउन्टेड क्यास फ्लो एप्रोच भन्दैन सबै क्वेसनमा, कहाँ भन्छ र? यो सबैमा कुन फर्मुला लाउने भने जुन लाग्छ त्यही लाउने, जुन लाग्छ त्यही लगाउने भने अब यो लाग्छ, कसरी लाग्छ, यस्ता यस्ता कुराहरू हामीलाई दिएका छन्। त्यही भएर कस्ट अफ कमन इक्विटीभित्र केएस र केई दुईटा हुन्छन्। हामीले केएस निकाल्दैछौँ किनभने केही हुँदैन भनेर कसरी थाहा पायौँ, रिटेन्ड अर्निङबाट new equity comes, new equity retained अर्निङबाट आउँछ भन्यो, त्यही भएर केही हुँदैन भनेर बुझ्ने। त्यसको कारण चाहिँ इक्जाम्पलबाट म बुझाउँला है। ल केएस बराबर हाम्रो के हुन्छ formula, D1 by P0 plus G हुन्छ। फेरि यो D1 को फर्मुला D0 1 plus G हो कि होइन ल भनौँ त, अपनमा P0 plus G, D1 by यो फर्मुला D1 भनेको फेरि D0 1 plus G हो क्या, यो हामीले हिजो नै पढेर आएको कुरा हो। भने D0 भनेको हामीलाई माथि दिएकै छ, कति छ हेरौँ त माथि कति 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 भने अब यहाँनिर 30 रुपियाँ दिएको छ, 30 रुपियाँ दिएको छ, 1 को 1 प्लस जी भनेको ग्रोथ रेट 6% भनेको 0.06 अपनमा P0 पनि हामीलाई माथि 400 दिएकै छ, प्लस 0.06 हुन्छ। भने अब यहाँनिर यो एकमुष्ट एन्सर निकालौँ, 30 इन्टु 1.06 डिभाइड बाई 400 प्लस फेरि माथि नै यो जोड्ने होइन है, यो पुरै गरेर अनि प्लस यो गर्ने हो, प्लस 0.06 गरौँ, यो आयो 0.1395। तर हामीले पर्सेन्टेजमा निकाल्ने कहिले पनि एन्सर है, यो पर्सेन्टेजमै आउँछ सबै एन्सर कहिले पनि। भने 0.1395 आयो, 0.1395 आयो, यसलाई इन्टु 100 गर्ने 13.95% यसको एन्सर भइहाल्यो। कति सजिलो, केडिटी निकाल्यौँ भने नि जुन जताबाट पनि सोध्छ, हामीले पढ्ने त केडिटी, केपिएस, केएस र केई हो। यो ए नम्बरमा केडिटी र केएस सोधेको रहेछ, क्लियर छ। र बी पनि गरिहालौँ है, बी पनि सकाइहालौँ। थोरै भए पनि कन्सेप्ट बुझ्नु भएको छ तपाईँले, क्लियर नै बुझेको छैन भने पनि चिन्ता नलिनुहोस् है, बुझिँदै जान्छ बिस्तारै, त्यस्तो केही छैन, यो त बुझ्ने कुरा हो। अब यसको हामी बी नम्बरमा के भन्यो भने what will be the company's weighted average cost of capital. A B नम्बरमा के सोध्यो, weighted average cost of capital सोध्यो कि सोधेन? CALCULATION calculation of WIGHTD weighted of calculation of weighted average cost of capital, WS weighted WIGHTD weighted AVRAG average cost of capital. अब यो भनेको डब्लुएसिसी सोधेको हो कि होइन हो, तर पछाडि assume the company maintains present capital, कम्पनीले चाहिँ प्रेजेन्ट आफूसँग भएको क्यापिटललाई मेन्टेन गर्छ भनेको त्यसको मिनिङ केही पनि छैन है। डब्लुएसिसी निकाल्ने। अब यहाँनिर डब्लुएसिसीको फर्मुला चाहिँ अब हेर्ने हो भने WD into KDT plus WS into KS। मलाई भनिदिनुहोस्, त्यो डब्लुएसिसीको फर्मुला त चारवटा टुक्रा थियो यसको, मैले दुईटा टुक्रा मात्रै लेखेँ किन? ल भनौँ त कसैले बुझेर मलाई अगाडि भनिसक्नु भएको छ, नसोध्नु पर्ने है मैले पनि। ल ल ठिक छ, सबैले बुझ्नु भएको छ, किनभने अरू छैन। यहाँ हेरौँ है, म तपाईँलाई फर्मुला देखाउँछु। मैले अघि सुरुमा के भनेको, यो माथि चारवटा कुरामा जे पनि सोध्न सक्छ र अब हामीलाई अन्तिममा के भन्छ भने डब्लुएसिसी निकाल्नुहोस् भन्छ। डब्लुएसिसीमा माथि हामीले केडिटी, केपिएस, केएस र डब्लु सबै निकाल्यौँ भने सबै फर्मुला हुन्छ, जम्मा चारवटा पाटो हुन्छ। हेर्नु त, एउटा पाटो, एउटा, दुईटा, तिनटा र चारवटा पाटो। र अहिले त हामीले माथि यो क्वेसन गर्नुभन्दा अगाडि केडिटी र केएस मात्र निकाल्यौँ, त्यही भएर यो केडिटी र केएस को पाटो मात्रै हुन्छ। अघि नै मैले यो कुरा तपाईँलाई बुझाइसकेको थिएँ। भने अब हाम्रो डब्लुडी कसरी निकाल्ने, वेट अफ डेप्ट कसरी निकाल्ने भन्ने कुरा छ। यहाँ हेरौँ, अघिको गिभन लेखेको ठाउँमा हेरौँ त, हामीलाई यहाँ हेरौँ न, केडिटी त हामीलाई भर्खरै कति निकाल्यौँ हामीले, केडिटी त 7% निकाल्यौँ, प्लसको प्लस केएस पनि हामीले 13.95 निकाल्यौँ। तर यो डब्लुडी र डब्लुएस कसरी निकाल्ने भने कि त क्वेसनमा हामीलाई वेट अफ डेप्ट दिएको हुन्छ, वेट अफ इक्विटी दिएको हुन्छ, तर अहिले दिएको यो डेप्ट छ नि, यो वेट चाहिँ होइन, यो भ्याल्यु अफ हो के। त्यही भएर म अघि सुरुमै भन्न खोजिरहेको थिएँ, यो अघि बुझ्नुहुन्न होला भनेर उत्तिकै टिपिदिएको। यो चाहिँ भ्याल्यु हो नि त, यसको भ्याल्यु हो, भेल्यु अफ हो यो भनेको। यो भनेको भ्याल्यु अफ डेप्ट हो, यो भनेको भ्याल्यु अफ कमन इक्विटी हो। भने यसको वेट कसरी निकाल्ने भने तपाईँलाई कता कता अस्ति पनि पढेको जस्तो लागेको थियो। अब यहाँनिर यतैपट्टि निकालिदिन्छु है म, जस्तै ओयर भनेर यो टोटल कति हुन्छ, 80 र 120 कति हुन्छ, 200 हुन्छ। वेट अफ डेप्ट निकाल्नलाई डेप्ट चाहिँ 80 हो, टोटलले भाग गर्ने ए, अनि weight of common equity S, common equity भनेको एस पनि हुन्छ, ई पनि हुन्छ। अहिले त हामीले केएस नै गरेको हो नि त, त्यही भएर एस है, भनेको 120 हो, यो कति लेख्छु 200 है, यसलाई पनि 200ले भाग गर्ने। यहाँ हेर्नु, डेप्ट 80 छ, 80 मिलियन, कमन इक्विटी 120 मिलियन छ, 120, क्लियर छ। 200ले भाग गर्ने दुइटैलाई, किनभने दुइटै जोडेर जति आउँछ त्यसले भाग गर्ने दुइटैलाई। भने 80लाई 200ले भाग गऱ्यौँ भने 80 डिभाइड बाई 200 गऱ्यौँ भने यो 0.4 रहेछ। 120लाई 200ले भाग गऱ्यौँ भने यो आउँदो रहेछ 0.6 आउँदो रहेछ। भने डब्लुडी भनेको 0.4 इन्टु केडिटी लेखिसकेँ मैले, प्लसको प्लस डब्लुएस भनेको 0.6 इन्टु केएस भनेको 13.95। ल यो गरौँ त। अब हामी 0.4 इन्टु 7 गरौँ, 2.8 आउँछ, प्लस 0.6 इन्टु 13.95 लेखौँ, 0.13 8.37 आउँछ, यसमा 2.8 जोडौँ, 11.17%। जसको पनि एन्सर चाहिँ पर्सेन्टेजमा। ए यसको एन्सर हेर्नुहुन्छ भने 7%, 13.95% र 11.17%। हेर्नु त ल, कति सानो क्वेसन होइन त यो, त्यस्तो ठुलो छ र त्यस्तो केही पनि छैन। यो क्वेसन 10 नम्बरको हो, यति यो 4 नम्बरको हो। त्यहाँ हेर्नुहोस् पछाडि 6 प्लस 4 भनेको यो 6 नम्बरको, यो दुईटा 3 र 3, यो चाहिँ 4 नम्बरको। यति सजिलो क्वेसन छ है। तर माथि तपाईँलाई जस्तै एकछिन यसो नजर लगाउँ त, माथि तपाईँलाई 78 सालको क्वेसनमा नि डेप्ट 30% त्यो भनेर दिएको छ नि, टोटल 100% हुन्छ, 30लाई 100ले भाग गर्ने वेट अफ डेप्ट। त्यहाँ चाहिँ तिनटै कुरा छ, हेर्नु त, अहिलेसम्म पढेको तिनटै कुरा छ, जे जे छ त्यो त्यो मात्रै के। माथि हामीलाई के छ भने 78 सालको क्वेसनमा डेप्ट पनि छ, प्रिफर्ड स्टक पनि दिएको छ, प्रिफरेन्स सेयर प्रिफर्ड स्टक एउटै हो, कमन इक्विटी पनि छ, सबै कुरा छ। त्यसको डब्लुएसिसीमा पुरै फर्मुला हुन्छ। फेरि त्यो कमन डब्लुएसिसीमा कहीँनिर एउटा फर्मुला नहुन पनि सक्छ, त्यो क्वेसनमा हेरिराखौँ, किनभने कमन इक्विटीभित्र केएस र केई दुइटै हुन्छ भन्ने कहाँ हुन्छ र? केएस मात्रै भयो भने डब्लुएसिसीको केईवाला पाटो हट्छ, उता कमन इक्विटीभित्र केही मात्रै भयो भने डब्लुएसिसीको फर्मुलामा केएसको पार्ट पर्छ। तर त्यो के हो भन्ने कुरा त्यो क्वेसन गर्यो भने तपाईँले यो क्वेसन अझै राम्रोसँग बुझ्नुहुन्थ्यो। हुन त मैले यो क्वेसन नै गर्नतिर लागेँ, त्यस्तो केही पनि छैन गाह्रो अप्ठ्यारो भन्ने। तपाईँले ल यो फर्मुला क्वेसनहरू त बुझ्नु भएको छ होला है। यहाँ केही पनि होइन, हामीले चारवटा कुरा पढ्ने हो, केडिटी, केपिएस, केएस र केई पढ्ने हो। केडिटी र केएसको फर्मुला यसरी सरसर्ती हेर्ने, सरी केडिटी र केपिएस अनि केएस र केईको यति हो, लास्टमा डब्लुएसिसी हो क्या। यो सबै कुरा माथिको केडिटी, केपिएस, केएस र केई सुरुमा भन्छ, लास्टमा डब्लुएसिसी भन्छ। जुन क्वेसन हेर्नुहोस् त्यस्तै छ, जुन क्वेसन हेर्नुहोस् यति नै हो। तर मेन कुरा हामीलाई अलिकति क्वेसन चिन्न चाहिँ अप्ठ्यारो लाग्न सक्छ, अप्ठ्यारो छैन। जस्तो इक्विटी क्यापिटलभित्र केएस निकाल्ने, केई निकाल्ने अहिले कसरी चिन्यौँ? कसरी चिन्यौँ भने केएसको थर्ड नम्बरको फर्मुला जे छ त्यही कुराहरू गिभन दिएको छ, त्यही हो। केडिटीभित्र तिनवटा फर्मुलामा कुन लगाउने भनेर केही पनि दिएको छैन भने यो फर्मुला लाउनु पर्छ, दिएको छ भने जुन दिएको छ त्यही लाउने, चिन्न पनि के गाह्रो छ र है। ल यति नै हो समग्रमा भन्नुपर्दा। र भोलि हामी कन्टिन्यू 79 सालबाटै कन्टिन्यू हिसाबहरू गर्छौँ, यो 3 दिनमै सकाउँछौँ हामी है, केही छैन यो गाह्रो, यति हो। केडिटी, केपिएस, केएस र केईका फर्मुलाहरू थोरै थोरै भोलिको क्लास पढ्नुभन्दा अगाडि केडिटी, केपिएस, सुरुमा केडिटी, केपिएस, केएस र केई भनेर चारवटा कुरा भन्नुहोस् मनमा नै, त्यसपछि यी सबैका फर्मुलाहरू के के पढ्दा रहेछौँ यो च्याप्टरमा, हामीले फर्मुला याद नगर्नुहोस् है, के के पढ्दा रहेछौँ भन्ने कुरा मात्रै भोलिको क्लास पढ्नुभन्दा अगाडि तपाईँहरूले त्यति रेडी भएर चाहिँ बस्नु होला है। र आजको क्लासको भिडियो चाहिँ मैले अफ गर्छु।